नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। सेयर बजारमा आज पनि 45 अङ्कको गिरावट। अर्थ मन्त्रालयले बजार सुधार गर्न भन्दै विभिन्न निकायमा पठायो पत्र। यही असोज मसान्तभित्र सकारात्मक नियम ल्याउन निर्देशन। सम्पत्ति शुद्धिकरणमा ठूला नेतासम्म तान्ने सरकारको तयारी। फागुनमा हुने भनिएको निर्वाचन प्रभावित हुने आकलन। सेयर बजारमा समेत कालो धन भएको आशंका। लगानी सुस्त हुँदा राष्ट्र ब्याङ्कमा थुप्रियो 7.75 खर्ब रुपैयाँ। बैंकहरूले 2.75% ब्याज दरमा केन्द्रीय ब्याङ्कमा राखे पैसा। र भारतीय नयाँ मौद्रिक निर्णयले नेपालमा हङ्गामा। नेपालीले अब भारतीय बैंक मार्फत सिधै भारतीय मुद्रामा ऋण लिन सक्ने, भारतीय मुद्राको प्रभाव विस्तार गर्ने रणनीति। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। दसैँ बिदापछि खुलेको बजार लगातार दोस्रो दिन पनि घट्यो। आज 45 अङ्कले घटेको बजारमा सेलिङ प्रेसर हाबी भएको देखिन्छ। अन्तिम प्रहरहरूमा भने केही सकारात्मकता देखिन सङ्केत गरे पनि बजार समग्रमा घटेरै बन्द भएको छ। यसैबीच यतिबेला बजार घटेको प्रति लगानीकर्ता मात्र होइन, नियामक निकाय र सरकारलाई पनि चिन्ता भएको देखिएको छ। अर्थ मन्त्रालयले नेपाल राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डलाई यही असोज मसान्तभित्र नै नियमनका कुराहरूमा केही खुकुलो नीति अपनाउन निर्देशन दिएको बुझिएको छ, जुन सकारात्मक पक्ष भएको विज्ञले बताएका छन्। एक रिपोर्ट।
साताको दोस्रो कारोबार दिन बुधबार शेयर बजार पुनः ओरालो लागेको छ। अघिल्लो कारोबार दिन मंगलबार घटेर बन्द भएको बजारले यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक बुधबार 45.36 अङ्कले घटेर 2559.59 बिन्दुमा झरेको छ। नेप्से घटे पनि कारोबार रकममा वृद्धि देखिएको छ। मंगलबार 4 अर्ब 62 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बुधबार 5 अर्ब 67 करोड 27 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कुल 335 स्टकको 63,509 पटकको कारोबारमा 1,37,49,000 किता सेयर किनबेच भएको छ। साङ्ग्रेला डेभलपमेन्ट बैंक डिभेन्चर 2087 को मूल्य 7.09% बढ्दै दिनको शीर्ष बढ्ने कम्पनी बन्यो। त्यस्तै एनआइएमबी डिभेन्चर 2090 को मूल्य 6% भन्दा बढीले बढेको छ भने आत्मनिर्भर लघुवित्तको सेयर मूल्य पनि करिब 6%ले उक्लिएको छ। तर प्रभु इन्सुरेन्सको सेयर मूल्य 6.12%ले घट्दै सबैभन्दा बढी घट्ने स्टकको सूचीमा परेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रह्यो। सो कम्पनीको 26 करोड 16 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यस्तै युनियन हाइड्रो पावर लिमिटेडको करिब 24.5 करोड रुपियाँ र सिनर्जी पावर डेभलपमेन्टको 22.5 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। बुधबार 13वटै उपसमूहको परिसूचक घटेको छ। सबैभन्दा बढी वित्त उपसमूह 3.09%ले घटेको छ। त्यसपछि होटल तथा पर्यटन उपसमूह 3%ले घट्यो भने विकास ब्याङ्क, जलविद्युत लगानी र निर्जीवन बिमा उपसमूह पनि 2% भन्दा बढीको गिरावट देखियो। लगातार दुई दिनदेखि घटिरहेको बजारमा लगानीकर्ताको मनोबल कमजोर देखिएको छ। धेरैजसो स्टकमा बिक्री दबाव देखिएको र तरलता प्रशस्त हुँदाहुँदै पनि बजारमा उत्साह नदेखिएको विश्लेषकहरूको टिप्पणी छ। साताको दोस्रो कारोबार दिन बुधबार शेयर बजारले प्राविधिक रूपमा निकै कमजोर संकेत देखाएको छ। लगातार दुई दिनदेखि घटिरहेको नेप्से परिसूचकले आज पनि ओरालो यात्रा कायम राख्दै महत्त्वपूर्ण 2580 को सपोर्ट लेभल तोडेको छ। टेक्निकल विश्लेषक अजित खनालका अनुसार बजारले 2580 को क्षेत्रलाई पटक पटक सपोर्टको रूपमा प्रयोग गर्दै आएको भए पनि आजको कारोबारमा सो लेभल तल बलियो बियरिस क्यान्डल बनाएर बन्द भएको छ। यो प्याटर्न बजारमा सेलिङ प्रेसर अझै उच्च रहेको संकेत हो। आरएसआई अहिले ओभरसोल्ड जोन नजिक पुगेको छ, जसले बजार अत्यधिक बेचबिखन दबावमा आएको जनाउँछ। त्यस्तै बोलिङ्गर ब्यान्डको लोअर ब्यान्ड बजारले टेस्ट गरेको छ, जसले छोटो अवधिमा टेक्निकल रिबाउन्ड आउन सक्ने सम्भावना देखाउँछ। तर यदि बजारले यति बेला कुनै सकारात्मक संकेत नदिए भने विश्लेषकहरूको भनाइमा नेप्सेले अघिल्लो लो 2482 बिन्दु पुनः टेस्ट गर्ने सम्भावना पनि नकार्न सकिँदैन। बुधबार कारोबार खुलेदेखि नै बजार नकारात्मक देखिएको थियो। विशेष गरी हाइड्रो पावर सेक्टरमा प्यानिक सेलिङ प्रमुख कारण बन्यो। तर दिउँसो 1:40 बजेतिर बजारमा केही सकारात्मक संकेत देखिएको थियो र त्यस अवधिमा कारोबारको मात्रा पनि।
बढेको पाइन्छ। आजको बजारमा ठूला 10 ब्रोकरको अवस्था हेर्दा 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन्।
सरकारले सम्पत्ति शुद्धिकरणको माध्यमबाट ठूला नेतादेखि लिएर आम पब्लिकको समेत खाता निरीक्षण गर्ने सङ्केत देखाएको छ। सरकारले अब सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानलाई उच्च प्राथमिकतामा राख्दै ठूला राजनैतिक व्यक्तिहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउने तयारी गरेको हो। विश्वसनीय स्रोतका अनुसार केही दोस्रो र तेस्रो तहका नेतामाथि पहिले नै प्रारम्भिक पत्राचार गरिसकिएको छ। सोही क्रममा विभिन्न निकायहरूलाई सम्बन्धित व्यक्तिहरूको सम्पत्ति विवरण बुझाउन निर्देशन समेत दिइएको छ। स्रोतका अनुसार सरकारले ठूला नेतामाथि समेत छानबिन गर्न कानुनी र प्रशासनिक तयारी तीव्र बनाएको छ। यस विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागबीच सहकार्य पनि भइरहेको बताइएको छ। हिजो मध्यरातमा प्रधानमन्त्रीको निवासमा सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको उच्चस्तरीय बैठक बसेको थियो। सो बैठकमा आगामी छानबिन प्रक्रिया र सम्भावित राजनीतिक असरबारे गम्भीर छलफल भएको बुझिएको छ। राजनीतिक वृत्तमा चर्चा छ कि यो कदमले आगामी फागुनमा हुन लागेको निर्वाचनमा समेत नकारात्मक प्रभाव पार्न सक्छ। केही नेताहरूले यसलाई राजनीतिक सफाईको अभियानको रूपमा हेरेका छन् भने अरूले यसलाई चुनावी रणनीति भन्दै आलोचना गरेका छन्। यसैबीच सेयर बजारमा समेत कालो धन भएको आशंका गर्दै यस विषयमा पनि उच्च तहमा छलफल भएको बुझिएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। यति बेला बैंक तथा वित्तीय संस्थामा तरलता थुप्रिए पनि लगानी भने न्यून छ, जसको प्रभाव अर्थतन्त्रमा प्रत्यक्ष देखिन थालेको छ। त्यस्तै यति बेला बैंकहरूले धमाधम केन्द्रीय बैंकमा लगेर 2.75% ब्याज दरमै पैसा राखिरहेका छन्। हाल देशको बैंकिङ प्रणालीमा झन्डै 8 खर्ब रुपियाँ बराबरको अधिक तरलता थुप्रिएको छ। लगानीका अवसर सीमित र कर्जाको माग सुस्त हुँदा बैंक तथा वित्तीय संस्थाले लगानी गर्न नसकेको रकम राष्ट्र बैंकमा राखिरहेका छन्। अहिले बैंकहरूले उक्त रकम 2.75% ब्याज दरमा केन्द्रीय बैंकमा थुपारिराखेका छन्। लामो समयदेखि बैंकिङ प्रणालीमा अधिक तरलताको अवस्था रहेको छ। ब्याजदर निरन्तर घट्दै गए पनि कर्जाको प्रवाह अपेक्षित दरमा हुन सकेको छैन। यही कारणले नेपाल राष्ट्र बैंकले दैनिक रूपमा तरलता प्रसोचन गर्न थालेको छ। राष्ट्र बैंकले यसका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा जस्ता मौद्रिक उपकरण प्रयोग गर्दै बजारबाट पैसा तान्ने गरेको छ। राष्ट्र बैंकका अनुसार असोज 21 गतेसम्म बैंकहरूले लगानी गर्न नसकेको 7 खर्ब 67 अर्ब 5 करोड रुपियाँ केन्द्रीय बैंकमा राखेका छन्, जस अन्तर्गत निक्षेप सङ्कलन मार्फत 74 अर्ब 55 करोड रुपियाँ र स्थायी निक्षेप सुविधा मार्फत 6 खर्ब 92 अर्ब 50 करोड रुपियाँ केन्द्रीय बैंकमा जम्मा भएको हो। चालु आर्थिक वर्षको मौद्रिक नीति अनुसार राष्ट्र बैंकले ब्याजदर करिडोरको तल्लो सीमा 3.0%बाट घटाएर 2.75% कायम गरेपछि बैंकहरूले राष्ट्र बैंकमा राख्ने निक्षेपको ब्याजदर पनि घटेको हो। गत असारसम्म बैंकहरू 2.99% ब्याजदर पाउँदै आएका थिए, तर नयाँ दर लागू भएपछि कम ब्याजमा रकम राख्नु परेको छ। कर्जाको माग सुस्त हुँदा बैंकिङ प्रणालीमा लगानी योग्य रकम बढ्दै गएको छ। रेमिटेन्समा आएको सुधारले पनि निक्षेप वृद्धि भएको छ, जसले तरलता अझ बढाएको छ। गत आर्थिक वर्षको अन्त्यतिर बैंकहरूले नयाँ लगानी भन्दा पनि कर्जा असुलीमा ध्यान दिएका कारण पनि बजारमा लगानी योग्य रकम थपिएको हो। पछिल्लो समय जेनजी आन्दोलन, बाढी पहिरो र राजनीतिक अनिश्चितता जस्ता कारणले लगानी वातावरण कमजोर बनेको छ। यही कारणले ब्याङ्किङ प्रणालीमा अधिक तरलताको समस्या दीर्घकालीन बन्ने सङ्केत देखिएको छ। व्यवसायमा शिथिलता र माग घट्दा बैंकहरूको रकम लगानी गर्न नसक्दा राष्ट्र बैंकले तरलता व्यवस्थापन गर्न निकै चुनौतीपूर्ण अवस्थाको सामना गरिरहेको छ। भारतले नयाँ मौद्रिक नीति जारी गर्दै विदेशी श्रीलङ्का, भुटान र नेपालका लगानीकर्ता र नागरिकलाई पनि भारतीय बैंकबाट ऋण लिने सुविधा, भारतीय रुपियाँमै ऋण लिने सुविधा जारी गर्ने जनाएको थियो, जसले गर्दा नेपालमा यति बेला हङ्गामा नै पैदा भएको छ। विशेष गरी यसको पक्ष र विपक्षमा बहस जारी छ। वित्तीय क्षेत्रका जानकारका अनुसार भारतले आफ्नो मुद्रा बलियो बनाउने रणनीति अपनाएको दावी गरेका छन् भने नेपाल जस्तो देशले यसको सुविधा लिनुपर्ने केही विज्ञले धारणा राखिरहेका छन्। एक रिपोर्ट।
भारतको केन्द्रीय बैंक भारतीय रिजर्भ बैंक आरबीआईले अक्टोबर 2 तारिखमा गरेको नयाँ मौद्रिक निर्णयले छिमेकी मुलुक नेपाल, श्रीलङ्का र भुटानमा चर्चा र छलफलको लहर ल्याएको छ। आरबीआईले ल्याएको व्यवस्था अनुसार अब तीन देशका व्यक्ति तथा व्यावसायिक प्रतिष्ठानहरूले भारतीय बैंक मार्फत सिधै भारतीय मुद्रामा ऋण लिन सक्नेछन्। अहिलेका लागि यस्तो ऋणको सीमा 1 करोड भारतीय रुपियाँ अर्थात् करिब 1 करोड 60 लाख नेपाली रुपियाँ तोकिएको छ। यसअघि भारतीय बैंकले विदेशी देशका नागरिक वा संस्थालाई सधैँ ऋण दिने अनुमति पाएका थिएनन्। तर आरबीआईले पहिलो पटक यसरी सिधा क्रेडिट पहुँचको ढोका खोल्दै आफ्नो मौद्रिक नीति मार्फत यस्तो प्रावधान ल्याएको हो। विश्लेषकहरूले यसलाई भारतको आर्थिक प्रभाव विस्तारको रणनीतिका रूपमा अर्थ्याएका छन्। यति बेला भारत जस्ता ठूलो अर्थतन्त्रले आफ्नो मुद्राको अन्तर्राष्ट्रिय प्रभाव बढाउन चाहिरहेको छ। छिमेकी मुलुकहरूमा भारतीय रुपियाँको प्रयोग र प्रभाव बढाउने दीर्घकालीन योजना अन्तर्गत यो नीति आएको देखिन्छ। आरबीआईले नीति सार्वजनिक गरे पनि यसको कार्यान्वयनका लागि आवश्यक परिपत्र भने अझै जारी भएको छैन। यस अर्थमा कस्तो शर्त र प्रक्रियामा भारतीय बैंकले ऋण प्रवाह गर्न पाउने हो भन्ने विषय स्पष्ट हुन बाँकी छ। नेपालमा भारतीय बैंकको लगानी भएका दुई बैंकहरू यस नीतिको कार्यान्वयनका लागि सम्भावित माध्यमका रूपमा देखिएका छन्। नेपाल एसबीआई बैंक जसमा भारतको स्टेट बैंक अफ इन्डियाको लगानी र एभरेस्ट बैंक जसमा पन्जाब नेसनल बैंकको हिस्सेदारी रहेको छ। यी बैंक मार्फत नेपाली व्यवसायीहरूले भारतीय रुपियाँमा ऋण सुविधा लिन सक्ने सम्भावना प्रबल देखिएको छ। तर यसका लागि नेपाल राष्ट्र बैंक र आरबीआई बीच समन्वय तथा अनुमति अनिवार्य हुनेछ। यो निर्णय नेपालका लागि मिश्रित प्रभाव पार्ने विषयका रूपमा प्रस्तुत भइरहेको छ। राजनीतिक दृष्टिकोणले हेर्नेहरूले यसलाई राष्ट्रको आर्थिक स्वाधीनतासँग जोडेर सतर्कता अपनाउनु पर्ने बताइरहेका छन्। नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापनाको सुरुवाती चरणमा भारतीय नोटकै चलन हाबी थियो। त्यसपछि मात्रै नेपाल राष्ट्र बैंकको स्थापनासँगै नेपाली रुपियाँमा कारोबार स्थिर हुन पुगेको इतिहास छ। त्यही सन्दर्भमा अहिले पुनः भारतीय मुद्रामा ऋण सुविधा खुल्दा कतिपयले यसले नेपाली मुद्रा कमजोर पार्ने डर व्यक्त गरेका छन्। तर आर्थिक दृष्टिकोणले हेर्दा यो नीति नेपालका लागि अवसर पनि बन्न सक्छ भन्ने धारणा बलियो हुँदै गएको छ। अर्थशास्त्री र ब्याङ्किङ विज्ञहरूका अनुसार नेपालमा अहिले ब्याङ्किङ प्रणालीमा अत्यधिक तरलता रहेको छ र ब्याजदर ऐतिहासिक रूपमा न्यून बिन्दुमा झरेको छ। तर दीर्घकालीन लगानीका लागि स्रोत अभाव हुने समस्या अझै कायम छ। यस्तो अवस्थामा भारतको ठूलो वित्तीय प्रणालीसँग प्रत्यक्ष पहुँचले दीर्घकालीन ऋण वा लगानीका स्रोतहरू जुटाउन सहयोग गर्न सक्छ। कतिपयले यस निर्णयले नेपालबाट पुँजी पलायन हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। तर विशेषज्ञहरूका अनुसार यो डर व्यावहारिक रूपमा ठोस छैन। नेपालले पुँजीगत खातामा कडाई गरेको छ, जसले लगानी वा बचतका नाममा ठूलो रकम विदेश पठाउन रोक लगाउँछ। तर दुवै देशका केन्द्रीय बैंकबीच नीतिगत तालमेल नहुने हो भने कार्यान्वयनमा अवरोध आउने निश्चित छ। नेपालले विदेशी नागरिकलाई $5,000 सम्म ल्याउन दिने व्यवस्था गरेको छ भने आरबीआईले अझै 25,000 भारूभन्दा बढी लिएर नेपाल आउन रोक लगाएको छ। भारतको निर्णयप्रति नेपाल राष्ट्र बैंकले अहिले कुनै तत्पर प्रतिक्रिया दिएको छैन। राष्ट्र बैंकका विज्ञहरूले पनि आरबीआईको यो निर्णयलाई भारतीय मुद्राको प्रभाव विस्तार गर्ने रणनीतिका रूपमा बुझेका छन्। अहिले विश्वव्यापी रूपमा अमेरिकी डलर नै एकमात्र सर्वमान्य अन्तर्राष्ट्रिय मुद्रा हो। तर भारतले हालका वर्षहरूमा आफ्नो मुद्रालाई क्षेत्रीय विनिमय माध्यम बनाउन थालनी गरेको छ। नेपाल, भुटान र श्रीलङ्का जस्ता देशमा प्रत्यक्ष ऋण पहुँच विस्तार त्यही प्रयासको हिस्सा हो। भारतको यो निर्णयले दक्षिण एसियामा नयाँ प्रकारको मौद्रिक सम्बन्धको सुरुवात गरेको छ। नेपालका लागि तत्काल कुनै प्रत्यक्ष असर नपरे पनि दीर्घकालमा यसले लगानी, व्यापार र मुद्रा व्यवस्थापनमा नयाँ सम्भावना खोल्नेछ। तर नीति कार्यान्वयनमा सन्तुलन र समन्वयको कमी भएमा यो अवसर चुनौतीमा पनि रूपान्तरण हुन सक्छ। नेपालले यसलाई आर्थिक अवसरका रूपमा लिँदै आफ्नो मौद्रिक स्वाधीनता जोगाउने संयमित रणनीति अपनाउनु पर्ने आवश्यकता देखिएको छ।
हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। शेयर बजारमा आज पनि 45 अङ्कको गिरावट। अर्थ मन्त्रालयले बजार सुधार गर्न भन्दै विभिन्न निकायमा पठायो पत्र। यही असोज मसान्तभित्र सकारात्मक नियम ल्याउन निर्देशन। सम्पत्ति शुद्धिकरणमा ठूला नेतासम्म तान्ने सरकारको तयारी। फागुनमा हुने भनिएको निर्वाचन प्रभावित हुने आकलन। शेयर बजारमा समेत कालो धन भएको आशंका। लगानी सुस्त हुँदा राष्ट्र ब्याङ्कमा थुप्रियो 7.75 खर्ब रुपैयाँ। बैंकहरूले 2.75% ब्याज दरमा केन्द्रीय ब्याङ्कमा राखे पैसा। र भारतीय नयाँ मौद्रिक निर्णयले नेपालमा हङ्गामा। नेपालीले अब भारतीय बैंक मार्फत सिधै भारतीय मुद्रामा ऋण लिन सक्ने, भारतीय मुद्राको प्रभाव विस्तार गर्ने रणनीति। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।